टासी देलेक सम्पूर्णमा। के तपाईहरुलाई थाहा छ, बौद्ध मार्गीहरूले प्रायः जता गए पनि ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ भनेर माला जप्नुको कारण? वास्तवमा ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ भन्ने शब्दको अर्थ हेर्ने हो भने विभिन्न ग्रन्थहरूमा विभिन्न तरिकाले उल्लेख गरेको पाइन्छ। तर पनि सामान्य रूपमा हामी सबै मानिसहरूले बुझ्नुपर्ने कारण चाहिँ एकदमै महत्त्वपूर्ण छ। यहाँ चाहिँ ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ भनेर छवटा अक्षरहरू छन्, जसको अर्थ चाहिँ वास्तवमा छवटा गति अथवा छवटा लोकहरूले बुझाउँछ। ओमले देवलोक, माले असुरलोक, णिले मनुष्यलोक, पेले पशुलोक, अनि मेले प्रेतलोक र हुङले न्यालो अथवा नरकलोकले जनाउँछ। त्यस कारणले गर्दाखेरि यो छवटा अक्षरले चाहिँ छवटा लोकहरूले जनाउँछ। किन भन्दाखेरि चाहिँ अब यो छवटै लोकमा चाहिँ जहाँ जता जुन ठाउँमा जन्मे तापनि एक नै एकदमै दुःख नै दुःख भएको कारणले गर्दाखेरि चाहिँ ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ भनेर जप्ने गरिन्छ। जस्तो उदाहरणका लागि नरक लोकमा चाहिँ अत्याधिक धेरै चिसो र तातोको दुःख, प्रेत लोकमा आएर भोक र तिर्खाको दुःख, अनि त्यसै गरेर जुन एउटा पशुलोकमा आउँदाखेरि एकदमै असहनीय दुःख भोग्ने र एकदमै मन दुख्नेको दुःख, मानिसमा जन्म लिइसके पछाडि जन्म, वृद्ध, बिमार र मृत्यु जस्तो दुःख, र त्यसै गरेर असुर लोकमा गइसके पछाडि सधैँभरि देवलोकमा देवलोकहरूसँग चाहिँ झैझगडा गर्नुपर्ने र देवलोकमा चाहिँ आफू मर्नुभन्दा एक हप्ता अगाडि चाहिँ आफूले विभिन्न किसिमका मर्नेको जुन एउटा लक्षणहरू देखा पर्ने भएको कारणले गर्दाखेरि, मर्नेको दुःख भएको कारणले गर्दाखेरि यी छवटै लोकमा जहाँ जन्मे तापनि दुःख नै दुःख भएको कारणले गर्दाखेरि चाहिँ ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ भनेर जप्दाखेरि चाहिँ यो छवटै दुःखको ढोकाहरूले चाहिँ सदा सर्वदाको लागि बन्द गरेर चाहिँ यहाँबाट मुक्ति भएर चाहिँ जानका निम्ति चाहिँ बौद्ध मार्गीहरूले चाहिँ जहाँ गए पनि ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ भनेर चाहिँ माला जप्ने गरिन्छ। जसको अर्थ चाहिँ लास्टमा ह्री भनेर अन्तिममा थपिएको छ। यो छवटै दुःखको सागरबाट मुक्त भएर चाहिँ कहाँ पुग्ने भन्दाखेरि चाहिँ ह्री भन्ने शब्दले चाहिँ འཕགས་པ་སྤྱན་རས་གཟིགས अर्थात् आर्य अवलोकितेश्वरले जनाउँछ। उहाँ चाहिँ कस्तो खालको व्यक्ति हुन् भन्दाखेरि महाबोधिसत्व भनेर भनिन्छ। त्यसै कारणले गर्दाखेरि यो छवटै दुःखको सागरबाट चाहिँ मुक्ति भएर चाहिँ हामी चाहिँ महाबोधिसत्व आर्य अवलोकितेश्वर जस्तै बन्न सकौँ भन्ने जुन एउटा कामना हेतुले चाहिँ ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ भनेर जप्ने गरिन्छ। यी छवटै लोकहरूमा चाहिँ असहनीय दुःख भएको कारणले गर्दाखेरि, यहाँ चाहिँ सधैँभरि दुःख नै दुःख भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ हामीले अलिकति सुख भोग गरेको छ। सुख भोग गरेको त्यो पनि जुन एउटा परिवर्तनीय दुःख छ भनेर महाउड्यन छेन्पो अर्थात् गुरु पद्मसम्भवले भन्नुभएको छ। त्यो कारणले गर्दाखेरि हामीले यस संसारमा चाहिँ सियोको टुप्पो, सियोको नोक जति पनि सुख छैन, अलिकति सुख भएको त्यो पनि परिवर्तनीय दुःख छ भनेर भन्नुभएको छ। त्यसै कारणले गर्दाखेरि चाहिँ बौद्ध मार्गीहरूले चाहिँ तपाईँ र म मात्र नभइकन यो सांसारिक भावचक्रमा जति पनि रुमलेर बस्नुभएका सम्पूर्ण प्राणीहरू चाहिँ འཕགས་པ་སྤྱན་རས་གཟིགས अर्थात् अवलोकितेश्वरको भुवनमा पुग्न सकौँ भन्ने हेतुले चाहिँ ཨོཾ་མ་ཎི་པདྨེ་ཧཱུྃ་ཧྲཱིཿ भनेर माला जप गर्ने गरिन्छ। तसर्थ यदि तपाईँहरूले पनि यो जुन एउटा सङ्कल्प नगरिकन माला जप गर्नुभएको छ भने तसर्थ तपाईँ म लगायत सम्पूर्ण प्राणीहरू चाहिँ यस भवसागरबाट चाहिँ मुक्ति भएर चाहिँ འཕགས་པ་སྤྱན་རས་གཟིགསको अथवा आर्य अवलोकितेश्वरको भुवनमा पुग्न सकौँ भन्ने हेतुले चाहिँ माला जप गर्नुहोला भन्दै यहाँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु। हस् त, धन्यवाद।